नमस्ते साथीहरू, तपाईहरुलाई स्टडी टाइम युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा हामीहरू फेरि पनि बाँकी रहेको रेसियो एन्ड प्रपोर्सनको न्युमेरिकल्स प्रोब्लमहरू लिएर आएका छौँ। आजको यस भिडियोमा हामीहरू जनरल प्रोब्लमसँग रिलेटेड क्वेसनहरू सल्भ आउट गर्नेछौँ। विगतका भिडियोहरूमा हामीले रेसियो एन्ड प्रपोर्सनसँग रिलेटेड मिक्सचरको क्वेसन अनि त्यसैगरी चेन रुल्सको क्वेसन अनि त्यसैगरी एजेससँग रिलेटेड क्वेसनहरूको न्युमेरिकल प्रोब्लमहरू हामीले सल्भ आउट गरेका थियौँ। तपाईहरुले ती भिडियो हेर्न छुटाउनु भएको छ भने म लिङ्क यसै भिडियोको डिस्क्रिप्सन बक्समा छोडिदिन्छु, तपाईहरु त्यहाँ गएर चेकआउट गर्न सक्नुहुन्छ। भिडियो बनाउनुको मेन उद्देश्य भनेको हाम्रो बैंकिङ इक्जामलाई हामी टार्गेट गरेर चाहिँ हामी म्याथमेटिक्समा सोधिने सबै प्रश्नहरू हामी लिएर आएका छौँ। जस अन्तर्गत हामी सबैभन्दा पहिले रेसियो एन्ड प्रपोर्सनसँग रिलेटेड क्वेसनहरू सल्भ आउट गर्नेछौँ। त्यसपछि हामी प्रोफिट एन्ड लससँग रिलेटेड प्रब्लम हेर्नेछौँ, जसमा हाम्रो जनरल प्रोब्लम्स चाहिँ हाम्रो लास्ट रहेको छ। यसपछि हामी त्यसपछि प्रपोर्सनका 4-5वटा क्वेसन गर्नेछौँ। त्यसपछि लगत्तै हामी प्रोफिट एन्ड लसको सँग रिलेटेड प्रोब्लम्सहरू अनि तिनीहरूको सोलुसन लिएर आउनेछौँ। अब ढिला नगरिकन हामी आफ्नो विषयवस्तुतर्फ लागौँ। सबैभन्दा पहिले आज हामी हेर्ने भनेकै के हो, रेसियो एन्ड प्रपोर्सनको बाँकी रहेको लास्ट प्रोब्लम थियो नि, हामी भनेको थियौँ रेसियो एन्ड प्रपोर्सनबाट चार क्याटेगोरिजबाट हामीलाई न्युमेरिकल प्रोब्लमहरू या क्वेसनहरू हामीलाई सोधिन्छ, जस अन्तर्गत लास्ट वान रहेको छ जनरल प्रोब्लम्स। यो अन्तर्गत हामीलाई 26 नम्बरमा पुगेका छौँ। योभन्दा अगाडिका 25वटा क्वेसन हामीले अलरेडी नै सल्भ आउट गरेर अपलोड गरिसकेका छौँ। मैले भने नि लिङ्क डिस्क्रिप्सनमा छ, चेकआउट गर्नुहोला पछि टाइम मिलाएर। क्वेसन नम्बर 26 मा भनेको छ the ratio of two numbers is 15:11 and the sum of this number is 728 भनेको छ। What common number must be subtracted from each number so that ratio of this number become 7:3 respectively भनेको छ। हेर्नुहोस् त, यो क्वेसनले हामीलाई के भनेको छ, यो क्वेसनमा हामीलाई एउटा अनुपात दिएको छ 15:11 भनेर, अनि यी नम्बरहरूको सम कति छ भने यी दुईटा नम्बर दिएको छ जसको 15:11 अनि यिनीहरूको जोड कति दिएको छ 728 दिएको छ भने त्यो नम्बरमा हामीले कति घटाउँदा, जस्तै यो 15 यो दुई नम्बर दिएको छ भने ती नम्बरबाट हामीले कति नम्बर घटायो भने इच नम्बरबाट भने दुईटै नम्बरबाट घटाउनु पर्छ है, कति नम्बर घटायो भने त्यो नम्बरको रेसियो चाहिँ 7:3 हुन्छ भनेको छ है। अब त्यो फाइन्ड आउट गर्नुको लागि हामी के गरौँ, यसको सोलुसन हेरौँ। हामीहरूको मेन फोकस भनेको के हो कि हामीले रिटर्न इक्जाममा हाम्रो म्याथमेटिक्सबाट पनि सोधिन्छ नि त, हो त्यस म्याथमेटिक्समा सोधिन्छ, हो ती प्रश्नहरूलाई कसरी समाधान गर्ने त्यही मेन उद्देश्य रहेको छ। अरू हामी बीचबीचमा सर्ट ट्रिक्सहरू पनि तपाईहरुलाई बताउँछ कसरी यदि यो 2 नम्बर मार्क्स हुन्छ नि त हाम्रो एमसिक्यू हो त्यसमा आउँछ भने त्यस्तो बेला हामीले कसरी त्यो फाइन्ड आउट, किनकि त्यसमा हाम्रो धेरै समय हुँदैन, हामी यस्तो लाइन पाराले हामीले सल्भ गरेर त्यहाँ काम छैन, त्यसले त हामीले त सर्टकट हो नि त हामीले अपनाउनु हो। त्यस्तो टिप्स एन्ड ट्रिकहरू पनि हामी बिचमा भिडियोको बिचबिचमा पनि दिने गर्छौँ है। अब हेर्नुहोस् त हामी सोलुसन गर्नेछौँ। त्यसको लागि सबैभन्दा पहिले हामीले के मान्नुपर्नेछ, ल्याट मान्नुपर्नेछ। फर्स्ट नम्बर कति भयो, 15:11 छ, त्यही भएर फर्स्ट नम्बरलाई 15x मान्यौँ, सेकेन्डलाई 11x मान्यौँ। त्यसपछि क्वेसनले के भनेको छ हामीले हेर्नु, बाई the question भनेको छ। यी दुईटै नम्बर हामीले फर्स्ट नम्बरलाई 15x दोस्रो नम्बरलाई 11x मान्यौँ भने यी दुईटै नम्बरको जोड कति भनेको छ 728 हो भने त्यही भएर के भयो 15x plus 11x equal 728, यिन दुईवटा एक्स जोड्दाखेरि 26x equals to 728 भयो। अनि एक्स इक्वल्स टु कति भयो 728 डिभाइडेड बाई 26 गर्दाखेरि एक्सको भ्यालु कति आयो 28 आउँछ। अब एक्सको भ्यालु 28 फाइन्ड आउट गरेर अब 28 कोलाई हामी के गर्नेछौँ, यता फर्स्ट र सेकेन्ड नम्बर हामी रिप्लेस गर्छौँ, यसको भ्यालु गरेर हामी फर्स्ट नम्बर कति हो सेकेन्ड नम्बर कति हो त्यो फाइन्ड आउट गर्नेछौँ है। त्यसपछि हेर्नुहोस् त फर्स्ट नम्बर भनेको 15x हामीले सपोज मानेका थियौँ भने 15 इन्टु 28, किनकि एक्स भनेको 28 हो, 15 इन्टु 28 गर्दा 420 भयो। अनि त्यसै गरी सेकेन्ड नम्बर कति छ 11x छ, 11 इन्टु 28 गरेर यो कति भयो हाम्रो 308। अब यी दुईटा नम्बरबाट एउटा कमन नम्बर सबट्र्याक्ट भएपछि त्यसको नयाँ बन्ने रेसियो कति भनेको छ हाम्रो 7.3 भनेको छ है। त्यही भएर अब हेर्नुहोस् त ल्याट, अब त्यही भएर ल्याट के मान्यो हामीले the common number which must be subtracted be y भनेको छ। अब यिन दुईटाबाट जो कमन नम्बर सबट्र्याक्ट हुन्छ त्यसलाई वाइ मान्यो भने अब के हुन्छ बाई the question, त्यही भएर मेन नम्बर सुरुमा गिभन नम्बर 420 हो भने त्यहाँबाट अब एउटा कमन नम्बर भने वाइ माइनसको वाइ के भयो योबाट सबट्र्याक्ट हुन्छ। अनि त्यसै गरी सेकेन्ड नम्बरबाट पनि सेम त्यही नम्बर हो नि सबट्र्याक्ट हुने, त्यही भएर 308बाट पनि वाइ घट्यो भन्दा 420 minus y is to 308 minus y equals to 7:3।
अब सिम्पली अब के गर्नेछौँ, यो इस टूलाई हामी अपनमा लेख्नेछौँ। 420 minus y divided by 308 minus y equals to 7 divided by 3 भयो। अब यसलाई के गर्नेछौँ हामी क्रस मल्टिप्लाई गरेर वाइको भ्यालु फाइन्ड आउट गर्नेछौँ। यसले यो 3ले योलाई मल्टिप्लाई हुन्छ भने यो 7ले यसलाई मल्टिप्लाई हुन्छ। क्रस मल्टिप्लाई गर्दाखेरि अब यो भ्यालु सिम्पली काटकुट पारेर यताउता गरेर तपाईँले एउटा सिङ्गल मात्र छ नि त्यो त भ्यारिएबल वाइको हो, त्यही भएर वाइको भ्यालु फाइन्ड आउट गर्नेछौँ। वाइको भ्यालु हाम्रो कति आउँछ, 224 आयो। यसको मतलब के रहेछ, हेन्स the common number, हेर्नुहोस् त, the common number which must be subtracted is 224 रहेछ। हेर्नुहोस् त, हामीले 224 नम्बर घटायो भने त्यसपछिको नयाँ रेसियो 7:3 हुन जान्छ। जुन पुरानो पहिलेको नम्बरबाट हामीले इच नम्बरमा 224 घटायौँ भनेपछि त्यो नयाँ बन्ने रेसियो चाहिँ कति हुन्छ, 7:3 हुन्छ। हो, यसरी हामीले यो पहिलो न्युमेरिकल प्रब्लम सल्भ आउट गऱ्यौँ। अब यसैसँग रिलेटेड हामी एउटा अर्को न्युमेरिकल प्रब्लम हेरौँ, जुन प्रब्लम नम्बर 27 मा रहेको छ। ल यता हेर्नुहोस् त, प्रब्लम नम्बर 27 मा के भनेको छ, the ratio of the two number is 17:12 and the difference of these number is 45, which common number must be added to each number so that the ratio of these number become 10:9 respectively भनेको छ। योभन्दा अगाडि हामीले हाम्रो के दिएको थियो, दुईटा नम्बरको रेसियो अनि त्यसको टोटल सम दिएको थियो, अनि त्यसमा हामीले कति घटायो भने नयाँ रेसियो बन्छ भनेको थियो नि। अब यसमा पनि सेम त्यही तरिका छ, तर यसमा हामीले जोड्नु पर्ने छ। हेर्नुहोस् त, हामीलाई के दिएको छ, दुईटा नम्बरको रेसियो दिएको छ अनि तिनीहरूको टोटल सम दिएको छ, कति छ 45। अनि ती नम्बरबाट हामीले कति नम्बर एड गर्यौँ भने त्यो अब नयाँ हुने रेसियोको अनुपात कति हुन्छ भनेको छ, 10:9 हुन्छ भनेको छ। यो पनि सेम योभन्दा अगाडि हामीले गऱ्यौँ नि त क्वेसन हो, सेम त्यही वेमा गर्ने हो। हामीले माइनसको ठाउँमा के छ, यसमा प्लस मात्र छ हो। यो क्वेसन चाहिँ तपाईँले आफै गर्नुहोला। यसको सोलुसन हेर्न चाहनुहुन्छ भने म सिम्पली एउटा यसको सोलुसन पनि देखाइदिन्छु है। देखाउनु यो नम्बर भयो फर्स्ट नम्बर सेकेन्ड नम्बर, यो हामीले ल्याट मान्यौँ। अब यिन दुइटाको के छ, यता हेर्नुहोस् त डिफरेन्स भनेको छ नि, यता है डिफरेन्स दिएको रहेछ है 45, यो हाम्रो तिनीहरूको समय एड नरहेछ, तिनीहरूको सबट्र्याक्सन चाहिँ 45 दिएको रहेछ। त्यही भएर हामीले के भने दुइटै नम्बरको डिफरेन्स 45 आयो। यहाँबाट हाम्रो के आयो, एक्सको भ्याल्यु आयो। अब एक्सको भ्याल्यु यिन दुइटामा रिप्लेस गरेर त्यहाँबाट हाम्रो कति आउँछ, फर्स्ट नम्बर कति रहेछ 153, सेकेन्ड नम्बर 108 रहेछ। भनेपछि अब यिन दुइटाबाट अब कति नम्बर हामीले एड गऱ्यौँ भने, त्यही भएर अघि हामीले सबट्र्याक्स भनेको थियौँ, दुइटैबाट माइनस why गरेका थियौँ भने अब प्लस why गर्ने छ। Let y number should be added भनेर दुइटैमा वाइ गर्ने, 153 plus y 108 plus y गर्नेछौँ। यही गरेर रेसियोमा राख्नेछौँ। यो क्वेसनको यो रेसियो इक्वल्स टु यो रेसियो हुन्छ भनेको नि त क्वेसन हो। सिम्पली यो के छ इक्वल छ। अब यसमा हामीले के गर्नेछौँ, क्रस मल्टिप्लाई आफ्नो एड यो क्यालकुलेसन गरेर यहाँबाट वाइको भ्यालु निकाल्नेछ। वाइ हाम्रो कति आयो 297 है, जुन के रहेको छ the common number must be added is 297 to become the ratio of 10:9 को रेसियो बनाउनको लागि हामीले त्यो पुरानो नम्बरमा 297 चाहिँ दुइटै नम्बरमा जोड्यो भने हाम्रो त्यो रेसियो कति हुन जान्छ 10:9 हुन्छ भनेर हामीले यसरी यसको पनि आन्सर फाइन्ड आउट गऱ्यौँ। तपाईँले आफैले पनि एकचोटि ट्राई गर्नु होला है, क्वेसन हेरेर सल्भ आउट गर्ने प्रयास गर्नु होला। कि जति सक्दो तपाईँले म्याथमेटिक्सको न्युमेरिकल प्रब्लम सल्भ आउट गर्नुभयो नि त हो, त्यति नै बढी तपाईँ सिक्नुहुन्छ। भिडियो हेरेर मात्र काम जानु, सँगसँगै क्यालकुलेसन पनि गर्दै जानुहोला। अनि कुनै ठाउँमा बिर्सिनुभयो के छुटेपछि मात्र एकचोटि रिभिजनको लागि हेर्ने हो। अब हामी अर्को प्रब्लम हेरौँ। त्यसपछि सोधेको छ हाम्रो क्वेसन नम्बर 28 मा the ratio of salary of Ram and Hari is 17:15 respectively भनेको छ। अब हेर्नुहोस् त, हाम्रो राम र हरिको स्यालेरी दिएको छ 17:50, अनि similarly the ratio of salary of Ram and sorry Hari and Shyam भनेको छ। राम र हरिको स्यालेरी 7:5 17:5 छ भने हरि र श्यामको स्यालेरी कति छ 11:13 छ भनेको छ। If the total salary of the all of them is Rs 1,01,195 भनेको छ। फर्स्ट हामीलाई राम र हरिको स्यालेरीको रेसियो दिएको छ, त्यसपछि हरि र श्यामको स्यालेरीको रेसियो दिएको छ, अनि त्यसपछि फाइनली हामीलाई के दिएको छ तिनटैको स्यालेरीको टोटल दिएको छ। कति हुन्छ तिनटै स्यालेरी जोड्दाखेरि कति हुँदो रहेछ 1,01,195 हुन्छ भने what are the separate salary of each भने, अनि तिनीहरूको अलग अलग स्यालेरी कति होला त्यो फाइन्ड आउट गर्नुपर्ने छ हामीले। सबैभन्दा पहिले अब हामी के गरौँ, ल्याट मानौँ। ल्याट केलाई मान्ने, salary of Ram Hari and Shyam be X Y and Z respectively मानौँ है। अब हामीलाई तिनवटै छन् त, तिनवटा छन्, राम छ श्याम हरि तिनवटै छन्, तिनैको लागि के गर्ने एउटाको एक्स अर्काको वाइ अनि अर्काको जेड मानौँ स्यालेरीलाई। अब हेर्नुहोस् त फर्स्ट केसमा के भनेको छ, Ram and Hari is 17:15 छ है, तिनीहरूको स्यालेरी भनेपछि के भयो हेर्नुहोस् त, रामलाई हामी के मान्यौँ एक्स अनि हरिलाई वाइ मान्यौँ भने के भयो x is to y equals to 17:5 जुन हाम्रो क्वेसनमा दिएको छ। यो गऱ्यौँ। अब यहाँबाट हामीले के गर्यौँ, एक्सको भ्यालु फाइन्ड आउट गऱ्यौँ। यो रेसियोमा चाहिँ अपनमा गयो एक्स डिभाइड वाइ अनि 17 अपन 15 भयो। अब क्रस मल्टिप्लाई गर्दाखेरि यहाँबाट एउटा भेरिएबलको मात्र हामीले भ्यालु फाइन्ड अहिले एक्स गऱ्यौँ भने यसमा के आएको छ, एक्सको फाइन्ड आउट गऱ्यौँ। अहिले के आयो यता 17 y divided by 15, जसलाई हामी फर्स्ट इक्वेसन मान्यौँ। त्यसै गरी सेकेन्ड केस भनेको सिमिलरली भनेको छ नि त, त्यहाँबाट हाम्रो दोस्रो केस सुरु हुन्छ। जसमा के भनेको छ, हरि र श्यामको रेसियो 11:13 भनेको छ नि त। अब हेर्नुहोस् त, हरिलाई हामीले के मानेको थियौँ, हरिलाई वाइ अनि श्याम भनेको हाम्रो Z, y is to Z equals to 11:13। यो भने वाइ अपन जेड भयो नि त। यो हामीले यो रेसियोलाई यसमा लग्न सक्छौँ। सिम्पली यसलाई पनि त्यही गरेर 11 into 11 divide 13। यहाँबाट हामीले वाइको भ्यालु फाइन्ड आउट गर्दाखेरि कति आयो, वाइ सरी यहाँबाट हामीले वाइको भ्यालु फाइन्ड आउट गर्दाखेरि 11 जेड डिभाइडेड बाई 13 आयो। अब यहाँ हेर्नुहोस् त, यो एक्ससँगको के भेरिएबल छ वाइ, त्यही भएर अब हामीले यता पनि जेडसँगको वाइ बनाउनको लागि हामीले यहाँबाट वाइको भ्यालु ननिकालेर जेडको भ्यालु निकाल्यौँ। Z equals to 13 y divided by 11। यिन हाम्रो के भयो, दुईवटा इक्वेसन भयो, एउटा फर्स्ट केसको एउटा सेकेन्ड केस। त्यसै गरी थर्ड केसमा के भनेको छ, तिनटैको स्यालेरीको सम कति हुन्छ भनेको छ, 1,01,195 हुन्छ भने। त्यही भएर अब थर्ड केसमा हामी के गर्नेछौँ, X plus Y plus Z, X भने राम अनि त्यसै गरी हरि श्यामको स्यालेरी जोड्दाखेरि कति भयो, 1,01,195। अब सिम्पली यहाँबाट अब के छ हामीसँग, एक्सको भ्याल्यु पनि छ जेडको भ्याल्यु पनि छ। अब सिम्पली यसमा एक्सको भ्याल्यु अनि जेडको भ्याल्यु राख्ने छ। यो वाइ त एज it is छँदैछ नि, त्यही भएर हामीले एक्सलाई पनि वाइमा लग्यौँ, जेडलाई पनि वाइमा लग्नुको कारण नै त्यही थियो। पछि हाम्रो यता क्यालकुलेसन गर्न सजिलो हुन्छ नि त, त्यही भएर हामीले एक्सको भ्याल्युलाई पनि वाइमा लग्यौँ, जेडको भ्याल्युलाई पनि वाइमा लग्यौँ। यो वाइ एज it is आफू यता छँदैछ, एक्सको ठाउँमा यो भ्याल्यु राख्यौँ, वाइ एज it is छँदैछ, जेडको ठाउँमा हामीले यो भ्याल्यु यता राख्यौँ। अनि सिम्पली अब के गर्नेछ हामी यसमा क्यालकुलेसन गर्नेछौँ। यता कति छ हाम्रो यो 15 भयो, यसको अपनमा केही नहुनु भनेको 1 हो। अनि यो गर्दाखेरि हामीले यसको एलसिएम लिने, एलसिएम लिँदाखेरि हाम्रो कति आयो, 165 आयो। अब हेर्नुहोस् त, यो 15लाई 15 कति छ, 165 हुन्छ, 11 छ, त्यही भएर 17 इन्टु 11 वाइ भयो प्लस यो यसको अपनमा त के 1 हो नि त, त्यही भएर 165 इन्टु 1 गर्दा 165 नै वाइ भयो प्लस 13 इन्टु 15 वाइ। 13 यो भयो, 15 किन भयो भने 165 कति 11 हुन्छ भन्दाखेरि 13 जा हुन्छ नि त, त्यही भएर हामीले यसमा 15 जा हुन्छ नि, त्यही भएर 15 एड गऱ्यौँ। यो गर्दाखेरि कति भयो, 1,01,095 यो क्वेसनमै भयो। अब सिम्पली अब यसमा के गर्नेछौँ, यो मल्टिप्लाई गऱ्यौँ, 17 इन्टु 11 187, यो 165 यो 13 इन्टु 15 195 यो भइहाल्यो। अनि यो अपनमा अब के छ, वाइ वाइ माथि कमन छ नि त, त्यही भएर जोड्दाखेरि कति भयो हाम्रो 547 वाइ भयो भने। अनि यो यता के छ डिभाइडमा, उता जाँदा मल्टिप्लाई भएर यो भ्यालु आयो हाम्रो। अनि त्यही भएर यो वाइलाई सिम्पली यता राखिदिने, यो मल्टिप्लाईमा चाहिँ यता डिभाइड गर्दाखेरि फेरि हाम्रो वाइको भ्यालु कति आयो, 30,525 आयो। वाइ भनेको अब हाम्रो के हो, वाइ हामीले केलाई मानेका थियौँ, हरिको स्यालेरी वाइ आयो। अब सिम्पली वाइ आइसकेपछि अब वाइको भ्यालु हामी इक्वेसन फर्स्ट र सेकेन्डमा राखिदिन्छौँ, किनकि हेर्नुहोस् त अब एक्सको भ्यालु फाइन्ड आउट गर्नको लागि वाइको त हामीले अलरेडी अहिले फाइन्ड आउट गऱ्यौँ नि त, हो यसमा राखेर एक्स आउँछ। त्यसै गरी फेरि अझ वाइको भ्यालु जुन अहिले फाइन्ड आउट यसमा राख्दाखेरि जेडको भ्यालु आउँछ, भनेको राम श्याम हरि तिनवटाको हाम्रो स्यालेरी फाइन्ड आउट हुन्छ। अब हेर्नुहोस् त वाइ इक्वल्स टु भ्यालु आइसक्यो। अब सिम्पली यो भ्यालुलाई हामी इक्वेसन 1 र इक्वेसन 2 मा पुट गर्नेछौँ। हेर्नुहोस् त हामीले त्यही गऱ्यौँ, now putting the value of y in equation first and second भनेको छ। फर्स्ट इक्वेसन के थियो, x equals to 17 y divided by 15 थियो, हामीले वाइको भ्यालु फाइन्ड आउट गरेका थियौँ अनि 30,525 आएको थियो, वाइको ठाउँमा यो राख्यौँ। अनि यो वाइको value into 17 divided by 15 गर्दाखेरि एक्स इक्वल्स टु कति आयो, 34,595। अब त्यसै गरी जेडको भ्यालु पनि फाइन्ड आउट गरौँ, यो गरेर वाइको भ्यालु राखेर हामीले मल्टिप्लाई अनि यो डिभाइड 11ले डिभाइड गर्दाखेरि कति आयो, 36,075 आयो। यसको मतलब के रहेछ, the salary of Ram Hari and Shyam are 34,595, 30,525 र 36,075 रिस्पेक्टिभली रहेछ। भन्नुको मतलब यो स्यालेरी हाम्रो रामको, यो हरिको अनि यो श्यामको रहेछ। यस्तै हामीलाई स्यालेरी इन्डिभिजुअलको फाइन्ड आउट गऱ्यो भने हामीले फाइन्ड आउट गऱ्यौँ। अब यस्तै खाले क्वेसन हामीलाई एमसिक्यूमा आउँछ भने त्यतिखेर हामीले कसरी क्यालकुलेट गर्ने त्यसको एउटा टिप्स एन्ड ट्रिक हेरौँ, सर्टकट ट्रिक है। जस्तै यता हेर्नुहोस् त, यो के छ, राम एन्ड हरिको हामीलाई कति दिएको थियो, रेसियो दिएको थियो नि त स्यालेरीको 17:15, अनि त्यसै गरी हरि र श्यामको 11:13 दिएको थियो। अब यता हामीले के गर्यौँ हेर्नुहोस् त, राम Is to Hari is to Shyam equals to के गर्यो हामीले, यो फर्स्ट 17 इन्टु 11 15 इन्टु 11 यो आयो। अनि त्यसै गरी 195 कसरी आउँछ भने 15 इन्टु 13 गरेर 195 यो हाम्रो रेसियो आयो। यो भनेको राम यदि यो केसमा छन् भने राम हरि, राम हरि अनि हरि श्याम कन्टिन्युस छ नि त यसमा हो। यस्तो केसमा आयो भने के गर्नु होला, 17 इन्टु 11 गरेर 187, त्यसै गरी 15 इन्टु 11 गरेर 165, 15 इन्टु 13 गरेर 195 यो रेसियो हाम्रो आयो। के को राम श्याम हरिको रेसियो फाइन्ड आउट भयो। अब नाउ के गर्ने फोर the Ram, अब रामको लागि के छ 187 यो के को हो, यो रामको हो नि त। Ram divided by total in तिनटै कति आएको थियो यसलाई गर्ने अनि इन्टु टोटल स्यालेरी, यिनीहरूको टोटल रेसियो अनि तिनीहरूको यो स्यालेरी दिएकै छ नि त। यसरी के आयो, रामको स्यालेरी आयो। अब त्यसै गरी यो श्यामको अनि श्यामको गर्दाखेरि 165 डिभाइडेड बाई यो टोटल रेसियो इन्टु स्यालेरी यो गरेर यसरी श्यामको आउँछ। फेरि यसै गरी हामीले के को निकाल्नेछौँ, हरिको निकाल्नेछौँ। यसरी नै यो सर्टकट ट्रिकबाट हामीले यसरी फाइन्ड आउट गर्न सक्छौँ। अब यो त भयो दुईटाको लागि। यस्तै गरी हाम्रो तिनटामा सोध्छ भने के हुन्छ हेर्नुहोस् त, फोर the MCQ क्वेसनको लागि हेर्नुहोस् त, एमसिक्यूमा हाम्रो यस्तो खाले क्वेसन बन्छ त, A is to B equals to यो दिएको छ अनि B is to C equals to यो भ्यालु दिएको छ अनि C is to D equals to यो भ्यालु दिएको छ भन्दाखेरि अब यसमा के गर्नेछौँ हामीले, ए त्यसपछि A ratio B ratio C ratio D को भ्यालु फाइन्ड आउट गर भनेपछि हामीले यसरी फाइन्ड आउट गर्नेछौँ। त्यसको लागि हेर्नुहोस् त, यता यो गर्दाखेरि के गर्नेछौँ, A into B into C गर्नेछौँ। भन्नुको मतलब 5 इन्टु 2 इन्टु 7 गर्नेछौँ। हेर्नुहोस् त, यसमा ए बी सी गरेको छ नि, यो is to 56 भने त्यसपछि बी बी अनि सी गर्नेछौँ। यो 4 2 जा 8 अनि 8 इन्टु 7 84 यो गऱ्यौँ। त्यसै गरी अब त्यस बी आयो, त्यसपछि सी निकाल्नको लागि के गर्नेछौँ, बी सी सी गर्नेछौँ यो बी निकाल्नको लागि। अनि त्यसै गरी डी निकाल्नको लागि, डी को भ्यालु निकाल्नको लागि बी सी डी गर्नेछौँ। बी सी डी गरेर हाम्रो यो डी को भ्यालु आउँछ। हेर्नुहोस् त, यो हाम्रो भने ए को भ्यालु कति, ए को रेसियो कति आयो 70, यो भने एबिसी एबिसी गरौँ, ए निकाल्यौँ। त्यसै बी निकाल्नको लागि के गर्नेछ, बिबिसी भने बिबिसी यो गरेर बी को भ्यालु, अनि त्यसै गरी सी को निकाल्नको लागि के गर्नेछ, बिसिसी गरेर हेर्नुहोस् त, बिबिसी गरेर यो हामीले सी को फाइन्ड आउट गऱ्यौँ, डी को निकाल्दाखेरि बिसिडी गरेर हामीले डी को निकाल्यौँ जुन 132 आएको छ। सिम्पली हामीले यो यसरी गरेका है। यो तपाईँ कन्फ्युज हुनु, एबिसी भने कुन हो भन्दाखेरि कन्फ्युज हुनु सक्छ भने यो त्यो रेड पेनले गरेको छ नि, एबिसी भने यो भइहाल्यो, बिबिसी भने बिबिसी, हामीले यही हो, यही भ्यालुमा बाट यो मल्टिप्लाई गर्ने। बीको ठाउँमा अहिले कति छ 4, अनि यो बीको ठाउँमा 2, अनि यो सी भनेको ठाउँमा 7, 4 2 इन्टु 7 गरेर हाम्रो 56 आएको हो। यसै गरी यो बिसिडी हो भनेर मैले तपाईँ कन्फ्युजन हुन्छ भने म रेड पेनले लेखेको छु। यसरी नै तपाईँले एमसिक्यूमा आएको छ भने यसरी यो रेसियो चाहिँ फाइन्ड आउट गर्न सक्नुहुन्छ। तपाईँले यस्तो खाले रेसियो दिएको छ अनि त्यहाँबाट तपाईँले A ratio B ratio C ratio D find out गर भनेर सोध्छ नि त, हो त्यस्तो बेला चाहिँ यो ट्रिक अपनाएर तपाईँले फाइन्ड आउट गर्न सक्नुहुन्छ। अनि अहिले हामीले जुन उयोमा गऱ्यौँ नि त क्यालकुलेसन हो सेम त्यस्तै खाले अर्को क्वेसन रहेको छ। यो तपाईँले एज अ वर्कमा गर्नुहोला, होमवर्कको रूपमा गर्नुहोला है। The ratio of salary of Ram and Hari 7:9 respectively भनेको छ। अनि similarly ratio of salary of Hari and Shyam is 5:4 respectively भनेको छ। अनि तिनीहरूको total salary of them is Rs 97,440 भनेको छ। What are their separate salary of each भनेको छ नि त। हामीलाई के दिएको छ, राम र हरिको स्यालेरीको रेसियो दिएको छ, अनि त्यसै गरी हरि र श्यामको स्यालेरीको रेसियो दिएको छ। अनि त्यसपछि थर्ड केसमा तिनटै स्यालेरी, तिनटै के छ, तिनटै पर्सनको स्यालेरी दिएको छ जुन 97,440 हुन्छ जोड्दाखेरि भनेको छ। अनि तिनीहरूको इन्डिभिजुअल स्यालेरी फाइन्ड आउट गर्न चाहिँ यो अहिले हामीले भर्खरै कसरी गर्यौँ त्यसरी नै क्यालकुलेसन गरेर फाइन्ड आउट गर्नु होला। क्वेसन नम्बर 29 तपाईँको भागमा छोडिदिएँ। अनि कति आन्सर आउँछ कमेन्टमा मेन्सन गर्नु होला। अनि त्यसै गरी क्वेसन नम्बर 30 मा हेर्नुहोस् त, एकदमै मोस्ट इम्पोर्टेन्ट क्वेसन रहेको छ है। यो क्वेसन चाहिँ हाम्रो त्यो बैंकिङ इक्जाममा चाहिँ एकदमै धेरै सोधिएको छ। The ratio of numbers of notes of Rs 50, 20 and 100 rate in a bag is 19:11:14 respectively and the total sum in the bag is Rs 69,390. What are the numbers of note of each rate भनेको छ। हेर्नुहोस् त, हाम्रो यसमा के दिएको छ, हामीलाई तीनवटा नोट्सहरू दिएको छन्, एउटा 50को, अर्को 20 अनि 100 गरेर हामीलाई तीनवटा नोट्स छन्। अनि ती ब्यागमा कतिको दरको रेसियोमा छन् तिनीहरू 19, 11 अनि 14 अनुपातको रेसियोमा ब्यागमा छन् भनेपछि अनि त्यो ब्यागको टोटल सम, त्यो ब्यागमा जम्मा पैसा कति छ 96,390 छ भने ती ब्यागमा कति दरका नोटहरू होलान् भनेको छ। 50को कति नोट होला, 20को कति नोट होला अनि 100को कति नोट होला, त्यो हामीले फाइन्ड आउट गर्नुपर्ने छ। एकदमै यो मोस्ट इम्पोर्टेन्ट हो, धेरैचोटि सोधिएको छ ब्याङ्कको इक्जाममा। अब त्यसको लागि अब हेर्नुहोस् त हामी सोलुसनमा हेर्नेछौँ, सोलुसन थ्रु हामी बुझ्ने प्रयास गर्नेछौँ। हेर्नुहोस् त number of note of 50 rate होइन, 50 दरको नोटहरूको कति छ हाम्रो 19x छ भने यो 19 अनुपात दिएको छ नि रिस्पेक्टिभली है, यो 50को 19, 20को 11 अनि 100को 14। त्यही भएर हामीले के गरेर 50को दरको नोटको 19x suppose मान्यौँ, त्यसै गरी 20को 11x अनि त्यसै गरी 100को 14x मान्यौँ। अब त्यसपछि टोटल दिएको छ नि त हामीलाई, टोटल पनि दिएको छ, यो नबिर्सिनु होला 69,319। अब बाई the question, question अनुसार के भने the total sum of in the bag equals to कति भनेको छ 96,390। त्यही भएर अब हामीले के गर्यौँ total sum in the bag equals to 96,390 गऱ्यौँ। अब हेर्नुहोस् टोटल सम भन्दाखेरि हेर्नुहोस् त 50 दरको नोट कति छ भनेको छ 19 एक्स छ भनेको छ। त्यही भएर कति होला टोटल एमाउन्ट कति होला फेरि 50को 50 इन्टु 19 एक्स होला नि त। हो हामीले पनि त्यही गऱ्यौँ, 50 इन्टु 19 एक्स भने यो 50को, यो 50 दरको नोट 9, यो 50वटाको नोटको दर कति छ 19 एक्स छ भनेपछि त्यसको टोटल एमाउन्ट कति होला 50 इन्टु 19 गर्नु होला नि त। जस्तै यता हेर्नुहोस् त, भन्नुको मतलब तपाईँलाई के छ 50को दरको नोट कतिवटा छ भन्ने छ, ल मानौ 10वटा छ भनेको छ। अब तपाईँसँग कति पैसा छ भन्दाखेरि यिन दुइटालाई इन्टु गर्नु पर्ला नि त, 50 इन्टु 10 गरेर कति आउँछ 500। हो हामीले पनि यता गर्न खोजेको त्यही हो, यो नम्बर अफ नोटको सङ्ख्या हो भने अनि यो एमाउन्टमा कन्भर्ट गर्नको लागि के गर्नु पर्ला, यो 50को दरको रेट हो नि त, त्यही भएर यो 50को दरको रेट इन्टु त्यो नम्बर अफ नोट्ससँग त्यो मल्टिप्लाई गरेर त्यो एमाउन्ट आउँछ नि। हामीले त्यही भएर यता गर्न खोजेको त्यही हो, किनकि हामीले यता एमाउन्ट दिएको छ नि त, त्यही भएर हामीले यसलाई पनि एमाउन्टमै लग्यौँ। 15 इन्टु 19 एक्स गऱ्यौँ अनि यो पनि 20 इन्टु 11 एक्स गऱ्यौँ, यसलाई इन्टु है, यो प्लस भएको रहेछ है, कन्फ्युज नहुनु होला। अनि यो 100को पनि हामीले सेम त्यही गऱ्यौँ, 100 इन्टु 14 एक्स। यो गर्दाखेरि क्वेसनले दिएकै छ यति नै टोटल सम हुन्छ भने अब के सिम्पली अब के गर्नेछ हामी क्यालकुलेसन गरेर यहाँबाट एक्सको भ्यालु निकाल्नेछ। एउटा मात्र भेरिएबल छ, फाइन्ड आउट गर्न एकदमै सजिलो हुन्छ। यो गर्दाखेरि हामी भित्र मल्टिप्लाई गर्दाखेरि 950 एक्स यो भयो, 220 एक्स यो भयो, 140 एक्स यो भयो, यो भ्यालु जस्ताको त्यस्तै। अनि यो तिनटै एक्स छन् भने एड हुन्छ कति भयो 1310 एक्स इक्वल्स टु कति भयो 96 390, सरी है 69 390। अनि त्यसै गरी x equals to 69,390 divided by 13 10 गर्दाखेरि एक्सको भ्यालु हाम्रो कति आयो 27 आउँछ। अब सिम्पली अब यो भ्यालुलाई हामीले के गर्नेछौँ, यता यो रिप्लेस गरेर 50वटाको नोटको कति दर रहेछ, सरी 50 दरका कति नोट रहेछन् त्यो हामीले फाइन्ड आउट, त्यसै गरी 20को निकाल्नेछौँ अनि त्यसै गरी 100को निकाल्नेछौँ। यो भ्यालु यसमा एक्सको ठाउँमा यो 27 राखेर मल्टिप्लाई गरेर कतिवटा नोट रहेछन् त्यो हामी फाइन्ड आउट गर्छौँ। त्यो हाम्रो नेक्स्ट स्टेपमा हेर्नुहोस् त, now number of note of rupees 50 rate equals to 19 x भने 19 इन्टु 27 गर्दा 513 यो आयो। अनि त्यसै गरी 20को गर्दाखेरि 297 यो आयो। अनि यो कति हाम्रो 100 दरको कति रहेछन् 14 इन्टु 27 गरेर 378 दरको 378 नोटहरू रहेछन् भन्ने हामीले फाइन्ड आउट गऱ्यौँ। अब आन्सरलाई कन्क्लुड गर्दाखेरि क्लोज गर्दाखेरि हामी के भन्छौँ, hence the number of notes of rupees 50, rupees 20 and rupees 100 rates in a bag are 513, 297 and 378 respectively भनेर आन्सर क्लोज गर्नेछौँ। हो यसरी नै तपाईँहरूले फाइन्ड आउट गर्नु होला, एकदमै इजी छ, ट्रिक मात्र जान्नुपर्ने छ, त्यसपछि सिम्पली के होइन क्यालकुलेसनको मात्र खेल रहेको छ। म के गर्छु, एउटा क्वेसन म आफू सेल्फ म आफू गरेर देखाउँछु, अर्को क्वेसन सेम हो जुन मैले योभन्दा अगाडि गर्ने त्यस्तै क्वेसन हो, त्यो तपाईँहरू आफू एकचोटि प्रयास गर्नुहोला क्यालकुलेट गर्ने, सल्भ गर्ने। यो हेर्नुहोस् त, यसमा पनि हामीले अहिले गरेको सेम त्यही प्रब्लम रहेको छ है। The ratio of the note of rupees 20, 10 and 50 rate in a bag is 23:14:20 respectively and the total sum of in the bag is rupees 51,200 भनेको छ। What are the numbers of rate of each rate भनेको छ। हेर्नुहोस् त, हाम्रो अहिले के दिएको छ, 20को, 10को अनि 50का नोटहरू छन्। ती के कुन रेसियोमा छन् भनेको छ ब्यागमा 23, 14, 20 को रेसियोमा ब्यागमा छन् भनेको छ। त्यो ब्यागको टोटल एमाउन्ट जोड्दाखेरि कति हुन्छ भने 21,200 हुन्छ। भन्नुको मतलब के भने तपाईँ अहिले के पढिराख्नु भएको छ, मानौ कुनै ब्याचुलर या मास्टर गरिराख्नु भएको छ भने के भने तपाईँको स्कुलमा के भने ल फी लिएर आउनु भन्यो, अनि तपाईँले लग्नुभयो फी लग्नुभयो कति थियो ल 51,200 लिएर आउनु भनेको तपाईँले लग्नुभयो। त्यो लग्दाखेरि एउटा 20को नोटको रूपमा 10को र 50को नोट मात्र लग्नुभयो। अनि 20को नोटको दर कति थियो भने 23 थियो भने 10को 14 थियो भने अनि 50को 20को रेसियोमा अनुपातमा थियो नोट भने अब त्यो नोटहरूको सङ्ख्या कति थियो, 20को कतिवटा नोट थियो तपाईँसँग, 10को कतिवटा नोट थियो अनि 50को कति नोट थियो, अनि ती नोट अनि जोड्दाखेरि टोटलमा हाम्रो कति हुनुपर्ने छ 51,200 हो। यसरी नै फाइन्ड आउट गर्नु होला। योभन्दा अगाडि हामीले गऱ्यौँ सेम त्यही हो, खालि यता नम्बरहरू मात्र चेन्ज भएको हो। त्यो तपाईँहरू एज अ होमवर्कको रूपमा गर्नुहोला है। यो ढाँट्ने काम चाहिँ नगर्नु होला। यो लोकसेवाको इक्जाम हो, पछि गर्छु यो गर्छु भन्ने होइन, सँगसँगै ट्राई गर्दै जाने हो। त्यसपछि नेक्स्ट क्वेसन रहेको छ हाम्रो क्वेसन नम्बर 32। यसमा हेर्नुहोस् त, the ratio of number of coin of rupee, mohar and suki in a bag is 11:18:48 respectively भनेको छ। If the total sum in the bag is rupees 2240, what are the numbers of coin is rate भनेको छ। हेर्नुहोस् त, यो पनि हामीले अहिले गरेको, योभन्दा अगाडि हामीले गरेको थियो नि सेम त्यही तरिकाले। यसमा अलिक कन्फ्युज केले पारेको छ, यता हेर्नुहोस् त कोइन दिएको छ, अघि हाम्रो नोट्स थियो, अहिले कोइन छ भने कोइन पनि केमा रहेको छ, रुपीमा, मोहर अनि सुकीमा रहेको छ। अनि अनुपात र अरू यो टोटल यो सम त तपाईँहरूले बुझ्नु नै भएको होला। अब यो हेर्नुहोस् त, सबैभन्दा पहिला अब यसमा जान्नुपर्ने कुरा के छ कि अब रुपीलाई हामीले केमा कन्भर्ट गर्नेछौँ, रुपी भनेको के हो, मोहर भनेको के हो, सुकी भनेको के हो, त्यो जान्ने छ। हेर्नुहोस् त, रुपी भनेको हेर्नुहोस् त, एक रुपी बराबर हाम्रो 100 पैसा हुन्छ भने एक मोहर बराबर 50 पैसा हुन्छ, अनि त्यसै गरी एक सुकी बराबर 25 पैसा हुन्छ। हो, यो चाहिँ तपाईँले यो कण्ठ गरिराख्नु है। रुपी भनेको एक रुपी भनेको 100 पैसा, यो थाहा नै भएको कुरा भयो। अनि मोहर भने एक मोहर बराबर 150 पैसा हुन्छ, अनि एक सुकी बराबर 25 पैसा हुन्छ। यो याद गर्नु होला। भन्नुको मतलब एक रुपीमा 4वटा सुकी हुन्छन् अनि एक रुपीमा चाहिँ 2वटा मोहर हुन्छन्। यो भयो हाम्रो सामान्य। अब त्यही भएर अब हामीले सल्भ आउट गर्दाखेरि के हेर्नेछ, the number of coin of rupee, rupee भनेको 100 पैसा इक्वल्स टु 11 एक्स, the and त्यसै गरी the number of coin of mohar भनेको के हो, 50 पैसा हुन् इक्वल्स टु 18 एक्स, अनि the number of coin of suki equals to 25 पैसा जो भनेको 48 एक्स रहेको छ। अब हामीले सल्भ आउट गर्ने सेम अघिकै त्यही तरिका हो। अहिले हामीले यसमा कन्फ्युजन भनेको यो यसले गराएको थियो है, रुपीलाई के भन्ने, मोहरलाई के भन्ने, सुकीलाई केमा लग्ने, त्यो कन्फ्युजन थियो। त्यो कन्फ्युजन दूर भइसकेपछि हामीले त्यो योभन्दा अगाडि गरेको सेम त्यही तरिकाले सल्भ आउट गर्ने हो। बाई the question अब हेर्नुहोस् त, the sum of money in the bag equals to कति दिएको थियो, आरएस कति दिएको थियो, 2240 दिएको थियो। यो त आरएसमा हो, यता हाम्रो सबै के छ पैसामा चाहिँ, त्यही भएर यसलाई पनि हामीले के गर्नु भने पैसामा कन्भर्ट गर्नको लागि इन्टु 100 गऱ्यौँ। यो गर्दा यो 100 गरेपछि के भयो, हाम्रो रुपिसको केमा जान्छ, पैसामा कन्भर्ट भइहाल्छ। अरू यसको सेम गर्नेछौँ, 100 इन्टु 11 हेर्नु त, 100 पैसाको कति छ, यो 100 पैसा हाम्रो यतिको दरले 100वटा पैसा छ भन्दा यसको एमाउन्ट कति होला, 100 इन्टु यो हुन्छ नि त, सेम त्यही गऱ्यौँ, 100 इन्टु 11 एक्स अनि प्लस त्यसै गरी 50 इन्टु 18 एक्स प्लस 25 इन्टु 48 एक्स। अनि यो गर्दाखेरि हाम्रो यो कति भयो, 2,24,000 हुन जान्छ। अनि 2,24,000 भयो। अब यहाँबाट यो सिम्पली यो गर्दाखेरि मल्टिप्लाई गर्दा यो 1100 एक्स, 900 एक्स, 1200 एक्स, यो हाम्रो 2,24,000। अनि यहाँबाट हाम्रो एक्सको भ्यालु फाइन्ड आउट गर्दा एक्सको भ्यालु 70 आउँछ। अब एक्सको भ्यालु 70 आयो भने अब सिम्पली एक्सको भ्यालु हामीले यसमा पुट गरेर कतिवटा कोइन रहेछन् त्यो फाइन्ड आउट गर्नेछौँ। त्यसको लागि हेर्नुहोस् त, the number of coin of rupee कति रहेछन्, 11 एक्स इन्टु 11 एक्स भन्नुको मतलब 11 इन्टु 70, 770 रुपी रहेछन् भने मोहर कति रहेको छन्, 1260वटा मोहर अनि सुकी चाहिँ 3360वटा चाहिँ कोइन चाहिँ सुकीका रहेछन्। यसरी हामीले फाइन्ड आउट गर्यौँ। यसलाई कन्क्लुड गर्दाखेरि हाम्रो ल्याङ्ग्वेजमै बुझाउनु पर्छ नि त, त्यसको लागि हामी के भन्नेछौँ, the number of coins of each rate 100 पैसा, 50 पैसा एन्ड 25 पैसा in a bag are 770, 1260 and 3360 respectively भनेर हामीले के गर्नेछौँ, यो क्वेसनको सोलुसनलाई कन्क्लुड गर्नेछौँ। यसरी नै तपाईँहरू क्वेसनलाई समाप्त गर्नुहोला। त्यसपछि अर्को क्वेसन स्टार्ट गर्ने हो। यो नलेखेसम्म बुझ्दैन कि धेरै जस्तो।
त्यो कपी जाँचकले। त्यही भएर आन्सरलाई यो सोलुसनलाई एकदमै यो कन्क्लुड गरेर जानुपर्छ। अब यसपछि हामी अर्को क्वेसन हेर्छौँ जुन हाम्रो यो 33 नम्बरमा रहेको छ। क्वेसन नम्बर 33 मा दिएको छ the ratio of the staff in the three companies is 10, 7 and 12 भनेको छ। हेर्नुहोस् त, हाम्रो तिनवटा कम्पनीको स्टाफहरूको रेसियो दिएको छ जुन कुन दरमा छ 10, 7 एन्ड 12 छ रिस्पेक्टिभली भनेको छ। What will be the ratio of the new number of staff when 37%, 4% and 58% staff are decrease in this company respectively भनेको छ। हेर्नुहोस् त, तिनवटा कम्पनीको हामीलाई रेसियो दिएको छ स्टाफहरूको। यदि त्यो कम्पनीको स्टाफहरू न्यू स्टाफ्स हो when will be the ratio of the new staff will be 37%, 42 and staffs are decreases भनेको छ। हेर्नुहोस् त, त्यो कम्पनी ती कम्पनीहरूको नयाँ रेसियो कति होला त जब 37% र 4% अनि 58%को दरले स्टाफहरू घटेर जान्छन् भने नयाँ रेसियो कति होला त्यो फाइन्ड आउट गर भनेको छ। हेर्नुहोस् त, हामीलाई के दिएको छ, एउटा कम्पनीको अहिले हालको रेसियो दिएको छ। यदि भविष्यमा यो दरले ती कम्पनीको स्टाफहरू घटेर जान्छन् भने त्यो कम्पनीको फेरि नयाँ बन्ने रेसियो कति होला त्यो फाइन्ड आउट गर्नुपर्ने छ। त्यसको लागि हेर्नुहोस् त, let initial number of staff in first, second and third companies be 10x, 7x and 12x यो रिस्पेक्टिभली भइहाल्यो। अनि त्यसपछि के भनेको छ, फर्स्ट केसमा के भनेको छ हाम्रो, हेर्नुहोस् त, number of staff after 70, sorry, number of staff after 37% decrease decrement. हेर्नुहोस् त, फर्स्ट कम्पनीमा 37% डिक्रिमेन्ट भयो भने अहिले हालको कति हो 10x हो, माइनस 37% अफ 10x हुन्छ। यहाँबाट हाम्रो कति आयो भ्याल्यु, यहाँबाट हाम्रो भ्याल्यु यो कति भयो हाम्रो 10x भयो, 37%मा 37 divided by 100 into 10x भयो। यो 0 र 0 क्यान्सल भयो, यता कति बस्यो 37x divided by 10। अब यो 10 हाम्रो के छ, यता के छैन भने यसको एलसिएम लिनेछौँ, 10 लियौँ। अब यो यता के छ 1, 1 इन्टु 10 गर्दाखेरि 1 कति 10 हुन्छ 10, 10 इन्टु 10 गर्दा यो 100, अनि 37मा यो 10 छँदैछ एलसिएम, यो गर्दाखेरि 100x minus 37x divided by 10 गर्दाखेरि हाम्रो कति भयो 63x divided by 10, अनि यो 10ले यता डिभाइड गर्दाखेरि 6.3x के आयो हाम्रो number of staff after 37% decrement। 37% decree त्यो फर्स्ट कम्पनीको स्टाफहरू डिक्रिज भयो भने तिनीहरूको कति हुन जान्छ, तिनीहरूको स्टाफको सङ्ख्याको रेसियो 6.3x हुन जान्छ। अब त्यसै गरी अब सेकेन्ड कम्पनीको फाइन्ड आउट गर्ने छ, तरिका यही हो। सेकेन्ड कम्पनी फाइन्ड आउट गर्दाखेरि कतिले डिक्रिज हुन्छ भनेको छ, सेकेन्ड कम्पनीको 4%ले, अहिले हाल कति हो 7%, त्यही भएर 7%बाट 4% घटाउने छ। त्यही भएर के गरेको छ 7x minus 4 percentage of 7x, यो कति आयो 6.72x आयो। यो पनि क्यालकुलेसन यही तरिकाले गर्नु होला है, म ल्याइदिए हुन्छ भने सिधै मैले क्यालकुलेट गरेर भ्यालु लेखिदिएको छु। त्यसै गरी थर्ड कम्पनी कतिले घट्छ भनेको छ 58%ले, कति अहिले हाल कति हो 12x, 12xबाट 58% घटाउनको लागि 58% अफ 12x गर्दाखेरि 5.04 आउँछ। अनि त्यसै गरी यो हुन्छ भने अनि यो हाम्रो नयाँ रेसियो हो नि त। अब नयाँ रेसियो हो भने चाहिँ के छ, ratio of the new number of staff हाम्रो कति आउँछ 3.6.3x is to 6.72x is to 5.04x। अब रेसियोमा त के छ एक्स एक्स हाम्रो क्यान्सल भइहाल्छ, बाँकी कति रह्यो 6.3 is to 6.72 is to 5.04। अब यो त हाम्रो पोइन्टमा छ, पोइन्टमा हटाउनको लागि के गर्ने छ 100ले मल्टिप्लाई गर्ने छ। 100ले मल्टिप्लाई गर्दा कति भयो 630 is to 672 is to 504। अब त हाम्रो रेसियोमा फाइन्ड आउट गर्ने हो। रेसियोमा लग्नको लागि के हुन्छ, यहाँबाट कमन तिनटैबाट कमन नम्बरलाई चाहिँ हामीले हटाउनुपर्छ। यिन तिनटैमा कमन के छ अहिले 42 छ, त्यही भएर अब 42ले तिनटैलाई डिभाइड गर्ने छ। डिभाइड गर्दाखेरि बाँकी कति रहन्छ 15 is to 16 is to 12 रहन्छ। जुन के रहेको छ the new ratio of the number of staff equals to 15 is to 16 is to 12 respectively हुन्छ। भन्नुको मतलब यदि त्यो कम्पनीमा भविष्यमा गएर कति पहिलो कम्पनीमा 37%ले, सेकेन्ड कम्पनीमा 4%, थर्ड कम्पनीमा 58%ले स्टाफहरू घट्छन्, टर्नओभर हुन्छ भने त्यसको बन्ने नयाँ रेसियो चाहिँ कति बन्छ भन्दाखेरि त्यसको नयाँ बन्ने रेसियो चाहिँ कति हुँदो रहेछ 15:16:12 हुँदो रहेछ हो। अब यस्तै खाले अर्को क्वेसन पनि छ है, सेम यही क्वेसनसँग रिलेटेड अर्को क्वेसन छ, म जुन तपाईँहरूलाई एज अ होमवर्कको रूपमा दिनेछु, जुन हाम्रो क्वेसन नम्बर 34 मा रहेको छ। यता हेर्नुहोस् त, the ratio of the number of staff हाम्रो 34 है। हाम्रो 34 नम्बरमा रहेको क्वेसन है, staff in the three companies is 8:5:6 दिएको छ। What will be the ratio of the new number of staffs when 8%, 44% and 32% staff are increase in these companies respective. अघि घटेको थियो भने अहिले चाहिँ बढेको छ। अघि हामीले के गरेका छौँ, जस्तै यसलाई 8x मानेका थियौँ भने 8x plus 8% of 8x हुन्छ है। अघि हामीले माइनस गरेका थियौँ नि त, हो। अब यसरी यसमा एड गरेर सल्भ आउट गरेर नयाँ रेसियो कति हुन्छ त्यो कम्पनीको, जब त्यसमा भविष्यमा यति पर्सेन्टको दरले स्टाफहरू जोडिन्छन् भने नयाँ रेसियो ती तिनवटा कम्पनीको के हुन्छ त्यो फाइन्ड आउट गर भनेको छ। हो, यसरी नै तपाईँ फाइन्ड आउट गरेर कति हुन्छ त्यो हामीलाई कमेन्टमा मार्फत छोड्नु होला है। हेर्छौँ कतिजनाहरूले सल्भ आउट गर्ने रहेछन्। अनि त्यसै गरी आजको भिडियोको लागि एकदमै लास्ट क्वेसन रहेको छ हाम्रो क्वेसन नम्बर 35। यो चाहिँ हाम्रो रेसियोको लास्ट क्वेसन रहेको छ। यसपछि हामीहरू प्रपोर्सनसँग रिलेटेड 6-7वटा या 6-7वटा क्वेसन गर्नेछौँ। त्यसपछि हामी सिधै प्रोफिट एन्ड लसमा जानेछौँ। यो आज हाम्रो यो लास्ट क्वेसन रहेको छ है हाम्रो रेसियोबाट। The ratio of the monthly income of Ram and Hari 11:30 sorry है 13:11 respectively. Similarly the ratio of monthly expenditure of Ram and Hari is 3.5 respectively. If Ram saves 40,000 and Hari save 24,000 per month, what are the monthly income of each भनेको छ। हेर्नुहोस् त, यसमा के दिएको छ हामीलाई, राम र हरिको मन्थली इन्कम दिएको छ, अनुपात दिएको छ 13 कति 13:11 भनौँ। अनि त्यसै गरी रेसियो पनि दिएको छ मन्थली एक्सपेन्डिचर, यो भनेको इन्कम हो राम र हरिको भनेपछि राम र हरिको एक्सपेन्डिचरको रेसियो पनि दिएको छ 3:5 हुन्छ भने यदि रामले 40,000 सेभ गर्छ अनि हरिले 24,000 सेभ गर्छ भने तिनीहरूको पर मन्थको इन्कम कति होला त्यो फाइन्ड आउट गर भनेको छ। अब सिम्पली हामी यसको सोलुसन थ्रु हामी बुझ्ने प्रयास गरौँ है। मन्थली इन्कम रामको कति भयो 13x, त्यसै गरी मन्थली इन्कम अफ हरिको कति भयो 11x। अब यसमा यो भयो भने अब बाई the question, क्वेसनले हामीलाई के भनेको छ, monthly expenditure of Ram is to monthly expenditure of Hari equals to 3:5 छ भने हेर्नुहोस् त, monthly expenditure of Ram and Hari कति छ 3:5 छ नि, हामीले सिम्पली त्यही राखेका छौँ। अब मन्थली एक्सपेन्डिचर अफ राम भनेको के हो, रामको इन्कमबाट यदि उसको सेभिङ घट्छ भनेको त्यही होइन, खर्च भनेको के हो, तपाईँको आम्दानी कति भएको छ अनि त्यो भएको आम्दानीबाट तपाईँले कति बचाउन सफल भयो त्यो घटायो भने बाँकीको एमाउन्ट के हो, एक्सपेन्डिचर हो नि त, खर्च हो नि त। त्यही भएर हामीले के गर्यौँ, मन्थली इन्कम अफ रामबाट के घटायौँ, मन्थली सेभिङ अफ राम घटायौँ। के यो तपाईँले बुझ्नुभयो कि भएन? हेर्नुहोस् त के छ, तपाईँको कति खर्च गर्नुभयो भन्दाखेरि तपाईँ कसरी हिसाब गर्नु, तपाईँले कति कमाउनु भएको थियो अनि त्यहाँबाट तपाईँले कति सेभ गर्नुभयो, बाँकीको एमाउन्ट त जुन यताउता भयो त्यो त खर्च हो नि त हो। हामीले पनि के गर्यौँ, मन्थली एक्सपेन्डिचर भनेको के हो, इन्कमबाट हामीले सेभिङ घटायो भने हाम्रो एक्सपेन्डिचर आउँछ। त्यही भएर के गर्यौँ, income of Ram minus monthly income of Ram, रामकै मन्थली इन्कम कति भइरहेको थियो अनि त्यसले मन्थलीमा कति सेभ गरिरहेको थियो, त्यो इन्कमबाट उसको सेभिङ घटायो भने त्यो एक्सपेन्डिचर हुन यो भइहाल्यो। अनि त्यसपछि यहाँ के छ हाम्रो रेसियोमा छ नि त, त्यही भएर अब यसलाई डिभाइडमा लेख्यौँ। त्यही भएर अब यो हरिको पनि त्यही गर्ने छ, हरिको पनि इन्कमबाट सेभिङ घटाउनेछौँ। Monthly income of Hari minus monthly income of sorry है, यहाँ monthly income of Hari and monthly saving हुन्छ है। यहाँनिर यो हाम्रो अलि मिस्टेक भएको रहेछ, यसमा गाह्रो मान्नुपर्ने कुरा केही छैन। यो सेभिङ अफ हरि भइहाल्यो, यो गर्ने सेम यही तरिका माथि जुन अपनाएका थियो रामको लागि हरिको पनि त्यही हो। अनि इक्वल्स टु यो 3:5 त्यसलाई अपनमा लेख्न सक्छ हामीले, त्यही भएर 3/5 लेख्यौँ। अब हेर्नुहोस् त इन्कम अफ राम कति थियो 13x, हेर्नुहोस् त इन्कम अफ राम 13x अनि इन्कम अफ हरि 11x थियो। अनि सेभिङ कति हो, रामले कति सेभ गर्छ भने त हाम्रो क्वेसनमै दिएको छ, if Ram save 40,000, रामले सेभ गर्ने 40,000, त्यसै गरी हरिले सेभ गर्ने 24,000। त्यही भएर के भयो, income of Ram minus income saving of Ram गऱ्यौँ। अनि त्यसै गरी हरिको इन्कम 11x minus हरिकोले कति सेभ गरिरहेको थियो 24,000 माइनस 24,000 डिभाइड बाई 3/5। अब यो हामीले के गर्नेछौँ, क्यालकुलेसन गऱ्यौँ, यहाँबाट एक्सको भ्याल्यु निकाल्नेछौँ, यो क्रस मल्टिप्लाई भयो, क्रस मल्टिप्लाई भयो, यो गएर यो भ्यालु आयो। त्यसपछि हामीले एक्स एक्सलाई एउटा साइडमा लिने, 65x minus 33 equals to 2 लाखबाट 72,000 घटाउने, अनि 32 एक्स इक्वल्स टु कति भयो? 1,28,000, अनि एक्स इक्वल्स टु 4,000 आयो। एक्सको भ्यालु हामी के गर्नेछौँ? रिप्लेस गर्नेछौँ केमा? मन्थली इन्कम अफ राम, अनि त्यसै गरी monthly income of Hari. 13 x छ भने 13 इन्टु एक्सको भ्यालु राख्नेछौँ, 11 एक्स छ भने 11 इन्टु एक्सको भ्यालु राखेर यिन दुइटाको मन्थली इन्कम फाइन्ड आउट गर्नेछौँ। हामीलाई मागेको पनि त्यही छ क्वेसनले। अब हेर्नुहोस् त, मन्थली इन्कम अफ राम कति छ? 13 x, 13 into 4 1000, 4000, किनकि एक्सको भ्यालु अहिले 4000 आएको थियो। यो गर्दाखेरि 52,000 हरिको मन्थली इन्कम रहेको छ भने, सरी रामको रहेको छ भने, अब हरिको फाइन्ड आउट गर्दा पनि त्यही 11 एक्स हो, 11 इन्टु 4000, यो गर्दाखेरि कति भयो? 44,000 के भयो? रामको मन्थली इन्कम रहेछ। अब हामीले आन्सरलाई सरी सोलुसनलाई कन्क्लुड गर्दाखेरि के भनेर गर्नेछौँ? The monthly income of Ram and Hari is 52,000 and 44,000 respectively भनेर हामीले के गर्नेछौँ? यो 35 नम्बरको क्वेसनको सोलुसनलाई हामीले कन्क्लुड गऱ्यौँ। आजलाई यति नै। अब यसको नेक्स्ट भिडियोमा हामी के गर्नेछौँ? अब यो त अहिलेसम्म हामीले पर रेसियोसँग रिलेटेड क्वेसनहरू सक्यौँ। अब हामी यसपछिको एउटा भिडियोमा चाहिँ अलग्गै, जसमा चाहिँ हामी टोटल्ली प्रपोर्सनसँग रिलेटेड न्युमेरिकल प्रब्लम अनि प्रपोर्सनको बारेमा केही डिस्कस गर्नेछौँ। आशा छ यो भिडियो हेरेर तपाईँले पक्कै पनि धेरै कुरा सिक्नु भएको होला। यदि भिडियो मन परेमा लाइक गरिदिनु होला, अनि त्यसै गरी च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथमा रहेको बेल आइकन प्रेस गरिदिनु होला, ताकि आगामी हामीले भिडियो अपलोड गर्दाखेरि तपाईँको मोबाइलसम्म नोटिफिकेसन जाओस्। त्यसैको लागि तपाईँले के गर्नुपर्नेछ? नोटिफिकेसन अन गर्नुपर्नेछ साथमा सब्सक्राइब गरेर। अब हामी छिट्टै नै अर्को भिडियोमा भेट्नेछौँ, जसमा चाहिँ हामी टोटल्ली प्रपोर्सनसँग रिलेटेड प्रब्लमहरू सल्भ आउट गर्नेछौँ। आजलाई यति नै। Thanks for watching, bye.